नमस्ते दर्शकबिन, आज धेरै लामो समयपछि फेरि हामीसँग चाहिँ तेमुको सामान आइपुगिसकेको छ। धेरै लामो समय त नभनौँ, एक दुई हप्ता ब्रेक भयो होइन। एक दुई हप्ता ब्रेकपछि चाहिँ हामीले यो एउटा सामान मगाएका छौँ। अब यो सामान चाहिँ के के आयो भन्ने कुरो चाहिँ हामी यो प्याक चाहिँ खोलेर देखाउनेछौँ है त। आज चाहिँ हाम्रो छोरीको मम्मी हुनुहुन्न, छोरीको मम्मी चाहिँ आज सरसफाइतिर लागिराख्नु भएको। हाम्रो छोरीको मम्मी आउनुभन्दा अगाडि नै चाहिँ हामीले यो सामानहरू चाहिँ टक्कसँगले निकालिसक्नुपर्ने अवस्था आयो, किनभने यो पछि फेरि हामीले अर्को पनि भिडियो बनाउनु पर्नेछ। टाइम चाहिँ एकदम हामीसँग चाहिँ कम भएको कारणले गर्दा चाहिँ यो सामान हामी अगाडि नै खोल्दैछौँ। के के छ त यो सामान चाहिँ यो प्याकभित्र एकैचोटि हेरौँ है त। कहाँनिर छ छोरी कैँची? सबैभन्दा पहिला चाहिँ यो कार्टन हेर्दा चाहिँ यो कार्टन चाहिँ विशेष गरिकन मैले यो चाहिँ स्टोरेज बक्स, यो चाहिँ ड्राई बक्स भन्छ, क्यामेरा लेन्सहरू चाहिँ यो एसेसरिजहरू राख्ने बक्स हो। कस्तो खालको बक्स आयो हेरौँ है त एकचोटि यसलाई। ल फाइनली यो बक्स चाहिँ एकदमै दामी बक्स आएछ, हेरौँ यसलाई चाहिँ। यसको चाहिँ कभर छ यहाँ माथिबाट। ल यहाँनिर हेर्नुहोस्, यसमा चाहिँ क्यामेरा लेन्स लाइटहरू राख्ने ठाउँ हो यो चाहिँ। यो क्यामेराको बक्स चाहिँ अब मलाई पनि थाहा छैन क्यामेराको बक्स चाहिन्छ भनेर। यो राख्नको लागि चाहिँ यो चाहिँ सही टेम्परेचरमा राख्नुपर्ने रहेछ होइन। यसलाई चाहिँ सिलिकन जेलहरू लाएर चाहिँ एउटा चाहिँ यसको चाहिँ सही टेम्परेचरमा राख्यो भने चाहिँ क्यामेरा लेन्स चाहिँ एकदमै सुरक्षित हुने रहेछ। नत्र चाहिँ हाम्रो क्यामेराको लेन्सहरूमा चाहिँ फङ्गसहरू आउने होइन, दाग धब्बाहरू लाग्ने हुँदो रहेछ। र त्यसलाई चाहिँ सही टेम्परेचरमा राख्यो भने मात्रै त्यो चाहिँ लेन्स, क्यामेराको लेन्सहरू चाहिँ बच्ने रहेछ। त्यसैको लागि चाहिँ यो मैले मगाएको छु। यो चाहिँ एकदमै राम्रो आएछ यो चिज चाहिँ। र यसको चाहिँ फुल प्राइस चाहिँ अब 40-50 डलर हो, तर यो डिस्काउन्टमा चाहिँ यो लगभग 20-21 डलरको बक्स हो यो चाहिँ। यो चाहिँ यहाँको कभरहरू छ, तपाईँले यो हेर्न सक्नुहुन्छ। यो भित्र चाहिँ यो राखेर यसरी यहाँनिर चाहिँ क्यामेरा राख्न सकिन्छ, एकदमै राम्रो छ यो चाहिँ। अब यसको कभर छ यहाँनिर, यसरी कभर लगाउन सकियो यसरी होइन। अनि यसको चाहिँ क्लिपहरू छ यहाँनिर, यो क्लिपहरू चाहिँ यसलाई चाहिँ पछि हालेर म देखाउनेछु। यसलाई चाहिँ अहिले यतापट्टि राख्नु छोरी, यहाँ राख्नु छोरी, आउनु यहाँ छोरी। यहाँनिर अब यो सामान छोरी एकचोटि यता हेर्नु। अब यो अर्को सामान हेरौँ, यसमा चाहिँ के छ भन्ने कुरो चाहिँ यहाँ हेरौँ। यो चाहिँ वेट मेसिन है। यो चाहिँ अब हामीले विशेष गरिकन अब घरतिर जाने बेला ब्यागहरू चाहिँ हाम्रो कति केजी भयो भनेर चाहिँ हामीलाई अब थाहा हुनको लागि चाहिँ एउटा यो वेट मेसिन चाहिँदो रहेछ होइन। अब कति केजी भयो भयो होइन, अब सीमित केजी मात्रै लान पाइन्छ नि त प्लेनहरूमा होइन। ट्राभल गर्दाखेरि चाहिँ सही अब कति चाहिँ केजी छ मेरो लगेज चाहिँ अब त्यो थाहा पाउनको लागि चाहिँ मैले यो डिजिटल यो वेट मेसिन चाहिँ मगाएको छु। यो एकदमै राम्रो छ। यहाँनिर चाहिँ यो ब्याट्रीबाट चल्ने रहेछ। यहाँनिर चाहिँ ट्रिपल ए ब्याट्री लाग्ने रहेछ। यहाँ चाहिँ ब्याट्री लगाएपछि मात्रै यो चल्ने रहेछ है त। यो अहिले चाहिँ ब्याट्री छैन, यसलाई चाहिँ पछि ब्याट्री लगाएर हामी चलाउनेछौँ। यो चाहिँ वेट मेसिन लाग्नुको लागि अब कता धेरैतिर खोजी हिँड्ने होइन, अरूसँग मागी हिँड्ने होइन, अब पाउन त पाइएला यताउता गर्दाखेरि, तर त्यो झन्झट भयो। आफूसँग हो भने टक्क नाप्न पाइयो होइन छोरी। ल यो यहाँ ल्याएर राख्नु छोरी, त्यसमा ल्याएर राख्नु। अब अर्को आइटमतिर हामी जाउँ। यहाँनिर के आइटम आयो? ओ अर्को आइटम चाहिँ यहाँनिर चाहिँ मैले यो चाहिँ टेम्परेचर नाप्ने यो चाहिँ हाइग्रोमिटर, यो चाहिँ हाइग्रोमिटर वाच छ। यो चाहिँ हाइग्रोमिटर घडी छ। यसलाई पनि यहाँनिर चाहिँ टक्कसँगले चाहिँ यो चाहिँ अब यो हामीले अघि मैले क्यामेराको बक्स देखाएको थिएँ नि, यो क्यामेराको बक्सभित्र लाएर चाहिँ कति टेम्परेचर छ भन्ने कुरो चाहिँ यसले देखाउँछ यो हाइग्रोमिटरले। यसले चाहिँ टोटल यो रुमको अथवा चाहिँ यो उसकोहरूको पनि हामीले चाहिँ टेम्परेचर हेर्न सक्छौँ। विशेष गरिकन मैले चाहिँ यो क्यामेराको बक्सभित्र राखेर चाहिँ यसको टेम्परेचर कति छ होइन, कतिसम्म सही हुनुपर्छ र सिलिकन जेलहरूको चाहिँ आयु कति भयो भन्ने कुरो चाहिँ यसले देखाउँछ।
यो बुकले लेखेको छ त।
अहिले त्यति होस्, अहिले मात्रै राख्छ है। र यसमा चाहिँ विभिन्न फङ्सनहरू छ। यसलाई चाहिँ टेबलमा यसरी राख्न पनि सकियो अनि यसरी भित्तामा राख्न पनि सकियो। यता लगाएर राख्नु छोरी, यसलाई छोरी यता फर्केर बस्नु न। अब यहाँनिर अर्को चाहिँ मैले यो सिलिकन जेल मगाएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सिलिकन जेल हो। यो चाहिँ क्यामेराको यो बक्सभित्र राखेर चाहिँ यसले चाहिँ यो फङ्गसहरू पर्न नदिने, यसले चाहिँ सही टेम्परेचर बनाएर राख्ने र धुलो धुवा यताउता ले चाहिँ यसलाई रोक्ने रहेछ। र हामीले चाहिँ यो पहिला पहिला चाहिँ अब यो जुत्तामा कपडाहरूमा यो के रहेछ यो दाना, यो किरा सिरा नपरोस् भनेर राखेको होला भन्ने सोच्थ्यौँ होइन। तर यो चाहिँ सिलिकन जेल रहेछ। यसले चाहिँ विभिन्न दाग धप्पा धुलो धुवा यताउतालाई चाहिँ क्लियर गर्दो रहेछ क्या। यसले चाहिँ एकदमै सफा क्लियर राख्ने रहेछ। यो त्यस्तो खालको रहेछ सिलिकन जेल भन्दो रहेछ यसलाई। योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन, अहिले यो क्यामेरा लिइसकेपछि मात्रै यो के हो यो प्याकेटको भन्ने कुरो थाहा भयो। जुत्ताहरूमा आउँथ्यो, झोलाहरूमा आउँथ्यो होइन, के रहेछ भन्ने कुरो त्यति थाहा थिएन, तर अहिले चाहिँ बल्ल यो कुरा चाहिँ यस्तो रहेछ है भन्ने कुरो थाहा भयो होइन।
यो चाहिँ सिलिकन जेल हो। यो अनेक चाहिने रहेछ, क्यामेरा किनेर मात्रै नहुने रहेछ, धेरै कुराहरू जुटाउनु पर्ने रहेछ। अब यहाँनिर अर्को सामानतिर हामी जाउँ। यहाँ के आयो त्यो हेरिसकेको हो, यो चाहिँ घडी रहेछ।
अनि के यो?
यो एउटा वाच मगाएको छु मैले। अब हामी चाहिँ घरतिर विशेष गरिकन जाँदैछौँ, अब के लगिदिने होइन, अब कसैलाई घडी कसैलाई के होइन। यो एउटा घडी अर्को पनि मगाएको छु, यो पनि गिफ्टकै लागि हो। यो घडी हेरिहाल्नु कस्तो रहेछ। हो, यो चाहिँ घडी लेडिज घडी चाहिँ विशेष गरिकन मैले लेडिजको लागि मगाएको छु यो घडी चाहिँ।
लेटेस्ट अचार।
अब कसको कसको हातमा लाग्ने थाहा छैन, तर यो चाहिँ चलिरहेको छ, एकदम राम्रो रहेछ। यो बक्समा चाहिँ रहेनछ, यस्तो प्याकेटमा चाहिँ पुरा सेफ्टी गरेर पठाएको रहेछ यो घडी चाहिँ। अब चाहिँ फाइनली हामी अर्को सामानतर्फ लाग्दैछौँ। यहाँनिर अर्को सामान चाहिँ हामीले ब्याग मगाएको थियौँ यो चाहिँ है। अब यो ब्याग चाहिँ एकदमै यो चाहिँ राम्रो क्वालिटीको ब्याग छ होइन। यसको अब टेमुमै यसलाई महँगो पऱ्यो भनेपछि अब यो चाहिँ अलिकति राम्रै क्वालिटीको छ यो ब्याग चाहिँ। ल यो ब्यागलाई पनि हामी हेरिहालौँ यहाँनिर है। ल यो चाहिँ यस्तो खालको ब्याग, यो आर्मी कलरको ब्याग रहेछ। यहाँनिर अघि सामानहरू पखाल्दा चाहिँ यो यहाँनिर पानीहरू अलिकति छिरेछ होइन। यो चाहिँ विशेष गरिकन ह्यान्ड क्यारीको रूपमा पनि भयो, अनि यसलाई चाहिँ हामीले यताउता बोकेर हिँड्नको लागि पनि यो भयो। एकदमै ठुलो रहेछ यो चाहिँ। छोरी कहाँ पसेको फेरि?
यता बसेको यता।
यता पसेको। ल छोरी चाहिँ अब यहाँ ब्यागभित्रै पस्यो भनेपछि छोरी आँट्ने चाहिँ ल सुत्नु यहाँनिर। ल छोरी आँट्ने ब्याग रहेछ, सानो हुन्छ होला भनेको त ठुलै ब्याग रहेछ। जे होस् यतिको ब्याग भएपछि अब हामीलाई चाहिँ अर्को ठुलो लगेज छ, त्यसपछि अर्को सानो ह्यान्ड क्यारी पनि छ। अनि अब अर्को ठुलो लगेज के किनिराख्नु, धेरै अब ठुलो ब्यागहरू हुन्छ भनेर चाहिँ हामीले यो ब्यागलाई यसरी मगाएको छौँ। यो चाहिँ एकदमै महँगो टाइपको ब्याग हो। खै छोरीलाई यहाँ चेन लाएर हेरौँ, हाम्रो छोरीलाई चाहिँ चेन लाएर यहाँ बन्द गरिदिनु पर्यो। ल यसलाई चाहिँ प्लेनमा हालिदिने हो भित्रबाट, अनि ह्यान्ड क्यारी चाहिँ अर्को छँदैछ र यसलाई चाहिँ अब गुडाएर हिँड्नलाई पनि यहाँनिर यसको राखिदिएको छ। यो चक्काहरू पनि यसको एकदमै राम्रो राम्रो छ यहाँनिर। यो चाहिँ यो एकदम मैले चाहिँ राम्रोसँग हेरेर मगाएको छु, यो एकदम राम्रो छ। त्यो पैसा पनि परेको छ यसलाई $54 चाहिँ डिस्काउन्ट प्राइसमा सायद 40-50%मा चाहिँ डिस्काउन्टमा यो चाहिँ अब $54 पऱ्यो भनेपछि राम्रै दामको ब्याग छ यो। यतिको रहेछ भनेपछि एकदम राम्रो रहेछ। ल आउनु छोरी, यो ब्याग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम राम्रो लाग्यो है। यहाँनिर चाहिँ यसको यो निकाल्ने पनि छ, यो यसरी चाहिँ हामीले बोकेर हिँड्न सकियो यो है। छोरी चाहिँ पस्ने भनेर एकदमै मलाई हत्या गर्न थाल्यो। ल छोरी पस्छ अरे, ल पस्नु। ल एक झोला हुने रहेछ छोरी चाहिँ। ल उठ्नु भयो। ल आजलाई चाहिँ हाम्रो धेरै सामान थिएन, यति मात्रै सामान थियो। अरू पनि अन the वेमा सामान आउँदैछ र आजको सामानहरूमा तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। आजलाई यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा राख्दै आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते।